अबको युद्ध हुनेछ इस्लाम र क्रिस्चियनहरू बीच, र यति घमासान युद्ध हुनेछ, यति भयानक युद्ध हुनेछ, यति भयानक, यति भयानक कि दुईले एकअर्कालाई समाप्त पार्छन् भनिएको छ। सत्य कुरा यो, साइत कुरेर बसिरहेको छ यसले, तर भारतकै जित हुन्छ अरे। जुन घटनाक्रमहरू, जुन सङ्केतहरू संसारमा देखा परिरहेका छन्, तिनले चाहिँ के बताइरहेका छन् भन्दाखेरि सायद कुराहरू धेरै मिल्न सक्दैछन् है, मिल्दैछन्। 2022-23बाट विश्वयुद्धको जग खनिनेछ र नभन्दा नभन्दै त्यही भइरहेको छ। अहिले सबै देशहरू एकअर्कासँग लडाइँ गर्ने, युद्ध गर्ने मनसाय बनाएर बसिरहेका छन्, हो कि होइन? यहाँहरूले पनि त्यही देखिरहनु भएको छ। जगन्नाथपुरीको मन्दिरमा जुन घटनाक्रमहरू हुनेछन् त्यो घटनाक्रमहरू 500 वर्ष अगाडि बताइएको त्यो पनि मिलिरहेछन्। अहिले ढुङ्गो खस्नेछ भनेर भनिएको छ जगन्नाथ मन्दिरको छतबाट, नभन्दा नभन्दै 1 टनको ढुङ्गो खसिसकेको छ। त्यहाँ बताइएको छ। अब 500 वर्ष अगाडिको यो भविष्यवाणीमा कसरी बताइयो कि ढुङ्गो खस्नेछ, 1 टनको ढुङ्गो खस्यो, हेर्नुहोस् है। र त्यो ढुङ्गोलाई अहिले रिसर्च गरिरहेछ, यो कसले खसाल्यो, कहाँबाट खस्यो यो ढुङ्गो भनेर साइन्टिस्टहरूले रिसर्च गरिरहेका छन्। अब बताइएको छ कुन धर्मलाई बढी नोक्सान, कुन धर्मका मानिसहरूलाई बढी नोक्सानी हुन्छ। यो तेस्रो विश्वयुद्ध क्रिस्चियन र मुस्लिम धर्म बीच घमासान युद्ध हुनेछ भनेर बताइएको छ। सबभन्दा ठुलो युद्ध हुनेछ क्रिस्चियन धर्म र मुस्लिम धर्म बीच। हेर्नुहोस् है, यो तेस्रो विश्वयुद्ध यति भयङ्कर युद्ध हुनेछ भनिएको छ, यति भयङ्कर कि हामीहरूले कल्पना पनि गर्न नसकेको युद्ध हुनेछ भनेर बताइएको छ। र यी दुईले एकअर्कालाई समाप्त पार्नेछन् भनिएको छ। अब यसको कारण पनि म तपाईँहरूलाई बताउन जाँदैछु, किन भन्दाखेरि विश्वमा जति पनि मिसाइलहरू यी दुई देशले नै बनाएर राखेका छन्, तपाईँलाई थाहा छ कि छैन? सबभन्दा बढी मिसाइल रसियासँग छ, अमेरिकासँग छ, इरानसँग छ। सबभन्दा बढी मिसाइलहरू नै यिनै देशहरूले बनाएर राखेका छन्। इनर्जीको जुन फर्मुलाले के भन्छ भन्दाखेरि energy can neither be created nor be destroyed, अर्थात् शक्ति कहिले पनि अन्त हुन सक्दैन, शक्तिको विनाश हुन सक्दैन, शक्ति प्रयोग भएरै छाड्दछ। जब शक्ति उत्पादन हुन्छ त्यो शक्ति भएरै छाड्दछ भनेर यो बताइएको छ। अब हेर्नुहोस्, यी जति पनि मिसाइलहरू बनेका छन् नि संसारमा, यी शक्तिशाली देशहरूले बनाएका छन्, यी त शक्ति हो। आणविक बम, एटम बम, जेसुकै भनौँ हामी, यी त अब फट्नुपर्छ, यी त पड्कनुपर्छ। किन भन्दा यिनीहरू आफ्नो पड्कने दिन कुरेर बसिरहेका छन्। यहाँहरूलाई के लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला। किन भन्दा यिनीहरू त शक्ति हो, शक्ति त चुप लाएर बस्दैन, यिनीहरू पड्कने दिन कुरेर बसिरहेका छन्। हेर्नुहोस्, पड्कने दिन साइत कुरेर बसिरहेका छन्, साइत साइत। तर जब साइत आउँछ यी सब एक एक गरी पड्कन थाल्नेछन् र यसरी पड्कनेछन्। आदरणीय महानुभाव, तपाईँलाई थाहा छ कि छैन, रसियासँग मात्र यस्तो खतरनाक मिसाइलहरू छ, ती सबै मिसाइल छोडिदिनु भने यो पुरै पृथ्वी ध्वस्त हुन्छ, पृथ्वी ध्वस्त हुन्छ भनिएको छ, पृथ्वी ध्वस्त हुन्छ भनियो रसियासँग भएको मिसाइल। अब यो पुरा देशले जति पनि शक्तिशाली देशहरू छन् यी सबैले बनाएका मिसाइलहरू यदि पड्किने हो भनेदेखि पृथ्वी के हुन्छ तपाईँ हामी कल्पना गर्न सक्छौँ। र यी सब अबको युद्धमा प्रयोग हुन्छन्। किन मैले अघि नै भने शक्ति चुप लाएर बस्दैन, यो डिस्ट्रोइड हुँदैन, यो पड्किने साइत कुरेर बसिरहेको छ यसले। हेर्नुहोस् है, अब के हुन्छ, यी सबै देशहरूले एकले अर्कालाई न्युक्लियर बम हान्न थालेपछि के हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्। एउटा न्युक्लियर बमले, त्यो पनि आजभन्दा 50-60 वर्ष अगाडिको जुन अमेरिकाले खसालेको जुन बम थियो जापानमा, त्यो बमले कति मान्छेहरू मरे? एउटा बमले, फ्याटम्यान भन्ने एउटा बमले लाखौँ मान्छे मरे। अहिले त त्योभन्दा पनि सयौँ गुणा शक्तिशाली बमहरू बनेका छन्, न्युक्लियर बमहरू बनेका छन्, होइन? त अब यी सबै पड्किने दिन आउँदैछ। यिनीहरू अहिले सुतेर बसिरहेका छन्, कुम्भकर्ण सुते जसरी कुम्भकर्ण सुतेर बसेको थियो नि रामायणमा, तर जब कुम्भकर्णलाई उठाए सबैले युद्धको लागि भनेर, अब यी सबै बमहरू उठ्छन्, उठ्छन्, सत्य हो, भनिएकै छ। अबको युद्ध हुनेछ इस्लाम र क्रिस्चियनहरू बीच, र यति घमासान युद्ध हुनेछ, यति भयानक युद्ध हुनेछ, यति भयानक, यति भयानक कि दुईले एकअर्कालाई समाप्त पार्छन् भनिएको छ। हेर्नुहोस्, सत्य कुरा यो, र यसको सङ्केत पनि देखिएको छ। अब चर्चा गरौँ सनातन धर्मीहरूलाई के हुन्छ त त्यसो भए, जसले सनातन धर्म मान्छन्, भगवानको भक्ति गर्छन्, र ती व्यक्तिहरूको चाहिँ के हुन्छ, त्यस्ता धर्मीहरूको चाहिँ के हुन्छ भन्दा सत्य कुरा बताउन जाँदैछु। सनातन धर्मीहरूलाई एकदम कम नोक्सान हुनेछ भनेर बताइएको छ शास्त्रमा। जो सनातन धर्मको आश्रयमा छन् ती व्यक्तिहरूलाई नोक्सान लगभग छँदै छैन।
हेर्नुहोस् है, किन भन्दाखेरि हेर्नुहोस्, यो जुन विश्वयुद्ध हुनेछ, यो विश्वयुद्धले विशेष गरी विदेश युरोप, अमेरिका, रसिया जस्ता देशहरूलाई समाप्त पार्छ। अघि नै भने मैले, क्रिस्चियन र मुस्लिमहरूलाई समाप्त पार्छ यो विश्वयुद्धले भनिएकै छ। भनिएको छ 13 महिनापछि भारत यो विश्वयुद्धमा जानेछ अरे। भारतले यो विश्वयुद्धमा इन्ट्रेस्ट दिँदैन भनिएको छ। इन्डियाले यो विश्वयुद्धमा चासो दिँदैन, किनभने इन्डियाले भन्छ हामी हार्मोनी चाहन्छौँ भनेर भारत चुप लाएर बस्छ अरे 13 महिनासम्म, यो विश्वयुद्ध भएको 13 महिनासम्म। हेर्नुहोस् है, जब इन्डियालाई पछि 13 महिनापछि इन्डियामा मुस्लिम कन्ट्रिजहरूले एट्याक गर्न थाल्नेछन् रे, एट्याक गर्न आउँछन्। 14वटा मुस्लिम कन्ट्री र चाइना मिलेर एट्याक गर्छ। चुप लाएर बसेको इन्डियालाई, इन्डिया चुप लाएर बस्छ अरे। इन्डियाले भन्छ अरे म युद्धमा जान्न भनेर भन्छ, युद्ध गर्नु हाम्रो मनसाय होइन भनेर चुप लाएर बसेको इन्डियालाई एट्याक गर्न भनेर आउँछन्। तब भारत पनि अब युद्ध गर्न जानेछ, तबसम्म भारत जाँदैन भनिएको छ। हेर्नुहोस् है, र यति घमासान युद्ध हुनेछ भनिएको छ, यति घमासान युद्ध हुन्छ भनेको र जित भारतकै हुनेछ अरे कि। भलै 14 मुस्लिम देशहरू र चाइना मिलेर भारतमा आक्रमण गर्छन् रे, तर भारतकै जित हुन्छ अरे कि, विजय लेखिएको छ। भारतको पक्षबाट लड्नु हुनेछ अरे कि, अब साक्षात् भगवान्ले लड्नु हुनेछ भनेपछि कस्तो होला अब समय। त्यसैले जित भारतकै हुन्छ अरे, सनातन धर्मकै जित हुन्छ, किनभने सनातन धर्मको पक्षबाट भगवान् लड्नुहुन्छ अरे। ठुलो जनसङ्ख्या समाप्त हुन्छ भनिएको छ विश्वबाट, ठुलो जनसङ्ख्या। आश गरौँ, भरोसा गरौँ, भगवान्सँग प्रार्थना गरौँ, सनातन धर्मको आश्रयमा बसौँ, हरिनाम जप, हरिनामको आश्रयमा बसौँ, केही पनि नहोस्। यदि केही भएछ भने पनि अब डराएर काम छैन, अब केही हुँदैन भने पनि अब राम्रै होस्, सद्गति मिलोस्, केही भएछ भने पनि सद्गति मिलोस्। अब जे भए पनि खुसी हुनुपर्छ, निराश भएर त काम छैन। पुराणको कुरो हो भने सत्य हुन्छ भनेर भन्न सकिन्छ, यदि भागवत पुराणको कुरा हो भने सत्य नै हुन्छ भनेर भन्न सकिन्छ, किनभने त पुराण हो नि त। तर एउटा कुरा, धेरै कुरा मिलेको छ है, फेरि धेरै कुरा मिलेको छ। त्यो मिलेको भएर नै धेरै विद्वानहरूले यसमा चर्चा गरिरहनु भएको छ कि अहिले मिलेको छ। अरू भविष्यवाणी कस्तो हुन्छ भन्दाखेरि मान्छेले गर्छन्, भविष्यवक्ताहरूले गर्छन्, तर मिल्दैन। 2011मा चाहिँ आकाश ढल्न छ, ठुलो उल्कापिण्ड आउनेछ, सब मर्नेछन् भनेर पनि हामीले सुन्थ्यौँ, हामी डराएका थियौँ, तर केही भएन, हैन। त्यस्तो किसिमको भविष्यवाणी चाहिँ होइन रहेछ क्या यो भविष्यवाणी। किन भन्दा यहाँ धेरै कुरा मिलेको छ, त्यस कारण मिल्दै मिल्दैन पनि भन्न सकिँदैन, 100% मिल्छ नि भन्न पनि हामी सक्दैनौँ। भविष्यवाणीको कुरो त्यो त अब हामीहरू बाँच्यौँ भने हामीहरूले देख्न सक्छौँ, हेर्न सक्छौँ के हुनेछ, हैन। त्यसैले म त यति भन्छु, हेर्नुहोस्, म त यति भन्छु सबैलाई, हेर्नुहोस्, तपाईँहरू अब नराम्रो काम नगर्नुहोस्, अब पाप कर्म नगरौँ, हामी अब पाप कर्म नगरौँ। किन भन्दा यहाँ बताइयो सनातन धर्ममा नोक्सान हुँदैन भनेर बताइएको छ। जो भक्ति धर्म, सनातन धर्म, धर्मात्माहरू छन्, ती धर्मात्माहरूलाई भगवान्ले रक्षा गर्नुहुन्छ भनिएको छ। युद्धको बिचमै भए पनि उनीहरूको रक्षा हुनेछ भनेर बताइएको छ। भगवान श्री हरिको चरणाश्रित छन् ती व्यक्तिहरूलाई केही पनि हुँदैन भनिएको छ। वैष्णव हुनुहुन्छ, भक्तहरू चाहिँ डराउनु पर्दैन है, फेरि भक्तहरू डराउनु पर्दैन। भक्तहरूलाई त यो मैले किन जाने, यो मैले भविष्यवाणी लेखेकै भक्तहरूको लागि, अरूको लागि होइन भन्नुहुन्छ उहाँ। किन भन्दाखेरि अब सङ्कटको समय आउँदैछ, तपाईँहरू सतर्क रहनुहोस्, अलर्ट भन्छ नि, अलर्ट। उहाँले अलर्ट गर्नको लागि लेख्नु भएको रहेछ कि यो। किन भन्दा कहिले कहिले के हुन्छ भन्दाखेरि मानिसहरू अन्तिम समयमा आउँदाखेरि झन् गलत काम गरिदिने हुन्छ, गलत मनस्थितिमा बाँचिदिने हुन्छन्। हो, त्यस्तो चाहिँ नहोस्। यदि त्यस्तो कसैको विचारमा छ, हुन्छ नि कोही कोही मर्ने बेलामा गलत पाप कर्म गरेर मरिदिने, जीवनभर मासु नखाने, मर्ने बेलामा गएर मासु खाएर मरिदिने हुन्छ नि यस्ता कोही, हो कि तपाईँहरूले यस्तो घटनाहरू सुन्नु भएको छ कि छैन? होइन, जीवनभर खाँदैनन्, मर्ने बेला खाएर मर्छन्। हो, त्यस्तो नहोस् भनेर उहाँले भन्नुभएको अरे कि सावधान, झन् बढी हरिको शरणागत हुनुहोस्, झन् बढी भजन गर्नुहोस्, झन् बढी धर्मको मार्गमा, सनातन धर्ममा लाग्नुहोस् भनेर उहाँले भक्तहरूको लागि भनेर यो भविष्यवाणी गर्नु, अरूहरूको लागि होइन रे। अरूहरूलाई त भनेर मतलब हुँदैन, अरूहरूलाई भनेर के मतलब, अरूहरू नास्तिक अश्रद्धालुहरूलाई उनीहरूलाई त के, उनीहरूलाई के मतलबै चाहिँ हुँदैन, भक्ति के, सनातन धर्म के, होइन, उनीहरूलाई मतलब हुँदैन। तर भक्तहरूलाई मतलब छ यो कुरा। र भक्तहरू सावधान रहनु, सावधान रहनु, सतर्क रहनु, भक्तहरू बच्नु। अब बच्ने कसरी? बच्ने कसरी? सबभन्दा ठुलो बच्ने भनेको चाहिँ धर्म गर्ने, पाप बिल्कुल नगर्ने, पाप नगर्ने, दुष्कर्म नगर्ने, अधर्मको बाटो नरोज्ने। अब अधर्म त लाग्दै नलाग्ने, सनातन धर्मको आश्रयमा बस्ने, भक्ति धर्मको आश्रयमा बस्ने। किनभने यहाँ बताइयो सनातन धर्मीहरूलाई नोक्सान छैन,